नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङको रामधुरा बर्मेकमा हत्या भएको खबर प्रकाशमा। वृद्धा ट्रेजा राईको हत्याको आरोपमा सुरेन राई पक्राउ। कालेबुङ जिल्ला प्रशासनको आयोजनामा टाउन हलमा आजबाट 2 दिवसीय पर्यावरण मेला आरम्भ। सडक सुरक्षा महिना अन्तर्गत आज मेन रोडमा सचेतनामूलक सडक नाटक प्रस्तुत। कालेबुङ अस्पतालमा digital x-ray, MRI, CT scan अब उसो सुचारू रूपमा हुने सञ्चालन। अनि लेप्रोसी डेको उद्देश्यलाई आत्मसात गर्दै कालेबुङ कृषक कल्याण सङ्गठनले यहाँको लेप्रोसी बिरामीहरूलाई गरे राहत सामग्री वितरण।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङमा फेरि एकचोटि हत्याको घटना अघि आएको छ भने रामधुरा बर्मेक निवासी वृद्धा ट्रेजा राईको हत्या भएको खबर अघि आएको छ। हत्याको आरोपमा कालेबुङ पुलिसले बर्मेक निवासी सुरेन राईलाई पक्राउ गरेको छ। कालेबुङको रामधुरा बर्मेकमा ट्रेजा राई नामक एक वृद्धाको हत्या भएको खबर प्रकाशमा आएको हो। उक्त हत्याको रहस्य भने अघि आउन सकिरहेको छैन। तथापि हत्याको आरोपमा कालेबुङ जिल्ला पुलिसले रामधुरा बर्मेक निवासी 35 वर्षीय सुरेन राईलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार मृतक ट्रेजा राई सुरेन राईको साइनोमा बढी पर्छिन्। सुरेन राई धेरै समय अघिदेखि आफ्नै बढीसित बसोबास गर्दै आइरहेका थिए। उनै बढीको हत्याको आरोपमा सुरेन राईलाई हिज कालेबुङ जिल्ला पुलिसले पक्राउ गरेको हो। राई विरुद्ध कालेबुङ जिल्ला थानामा प्राथमिकी दर्ता गरिएको छ भने केस नम्बर 36/19 दिनाङ्क 30 जनवरी 2019 US 302 R/W 25 A 27 arms act दर्ता गरिएको छ। आरोपी राईलाई आज कालेबुङ जिल्ला न्यायालयमा पेश गरिएको थियो भने न्यायालयले राईलाई 7 दिनको पेश गरिएको थियो भने न्यायालयले राईलाई 7 दिनको पुलिस रिमान्डमा पठाएको छ। कालेबुङ जिल्ला प्रशासनको आयोजनामा यहाँको रामकृष्ण रङ्गमञ्चमा आजबाट 2 दिवसीय पर्यावरण मेला विभिन्न कार्यक्रमका साथ आरम्भ भएको छ।
कार्यक्रमको थालनीमा जनसाधारणलाई चेतना दिलाउने उद्देश्य लिएर टाउन हल परिसरबाट चेतना र्यालीले थानाडाँडा, डम्बर चोक, सिके चोक हुँदै पुनः टाउन हल पुगेर कार्यक्रममा परिणत गरिएको थियो। कार्यक्रममा अतिरिक्त जिल्लापाल हरिशंकर पनिकर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन, महकुमा अधिकारी अभिजित शिवाले, सीएमओएच निरुपम विश्वास, नगरपालिका अध्यक्ष रवि प्रधान, सेभ the हिल्सका संस्थापक Praful Roy, Superintendent of Kalimpong District Hospital A Simlandi, DFO Angela Bhutia, Municipality Health Officer S Jimba लगायत विभिन्न बोर्डका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रमको थालनीमा कार्यक्रमको सफलताको निम्ति अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएको थियो। विशेष गरेर अहिले आएर यता पहाडको पर्यावरणमा पनि ह्रास आउन थालेकोले यहाँको स्वच्छता बचाइराख्न सबैले सजग हुनुपर्ने विषयलाई मध्यनजर राखेर 2 दिवसीय रूपमा उक्त मेलाको आयोजना गरिएको हो। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधानले सम्बोधन राख्दै सबैले सचेत भएर पर्यावरण संरक्षणको दिशामा लागि पर्नुपर्ने बताउँदै भावी सन्ततिको निम्ति वस्तुहरूको चाहिँदो मात्रामा मात्र प्रयोग गरेर बचाउको आदत बसाल्ने बानी बसाल्नुपर्ने बताएका छन्।
हामीले तिनवटा कुरामा याद गर्नुपर्छ, अनि रियुज अनि अर्को रिसाइकल। यो तिनवटा चिज, तिनवटा आर चाहिँ हामीले याद गर्नुपर्छ, रिड्युस, रियुज एन्ड रिसाइकल। हामीले रिड्युस गर्नुपर्छ के भन्दाखेरि हामीले जुन प्रकारले हामीलाई त्यसरी नचाहिने चिजहरूलाई हामीले पुरा युज गरिरहेको छौँ। रिड्युस गर्नुको मतलब के हो भन्दाखेरि पानी हेर्नुहोस्, ट्याप कलमा हामी अलिकति दारी सानो दुई तिनवटा दारी उम्रेको हुँदैन, हुन्छ हुँदैन, पानी ठरर खोलेर खुर्केको खुर्केको छ, पानी छोडेको छोडेको छ।
तर भोलिको दिन त्यो पानी कम्ती भएर सुक्यो भनेदेखि त्यसको बादमा हाम्रो अल्टरनेटिभ के हुन्छ, हाम्रो अवस्था के हुन्छ, यो चिजलाई ध्यान दिनुपर्छ। सहरमा पानी खोलेको छ, साबुन दलिएको छ, पानी आएको आएकै होइन। यो कुराहरूलाई हामीले रिड्युस गर्नुपर्छ। हामीले चाहिने जुन छ, जति चाहिन्छ त्यतिको मात्रै हामी युज गऱ्यो भने सबै कुरामा हामी सेभ भयो भने राम्रो हुन्छ। हामीलाई रियुजमा हेर्नुहोस्, रियुजमा मैले देख्दाखेरि यहाँ डाक्टर साहबले हिजो मात्रै भन्दै थियो, कोही एकजना बेगर छ जसले माग्ने भाँडा लिएर बजारमा घुमिरहेको हुन्छ, बाटोमा सुतिरहेको पनि हुन्छ। उहाँले त्यो रमभेडाको बक्सातिर निक्लेको बेल्टहरू हुन्छ, ठुल्ठुलो करियर सर्भिसमा आएको बेल्टहरू हुन्छ, प्लास्टिकको बेल्टहरू, त्यसलाई निकालेर ढाकी डोको बनाएर एउटा रियुज गर्ने एउटा उसले आफ्नै एउटा पेसा बनाएको छ अहिले। र त्यो माथि ऊ निर्भर भएर आज उसले माग्नु पनि नपर्ने अवस्था भएको छ। र यो चाहिने चिजहरूलाई चाहिँ हामीले रियुज गऱ्यो भनेदेखि हाम्रो धेरै राम्रो हुन्छ।
यसरी नै आफ्नो सम्बोधन राख्दै सबैमा विशेष गरेर सोचमा परिवर्तन गरेर सबैले आफ्नो आफ्नो पक्षबाट जतिसक्दो पर्यावरणलाई संरक्षण गर्नुपर्ने मुख्य अतिथि हरिशंकर पानीकरले बताउँदै पर्यावरण संरक्षणले कुनै क्षेत्र या व्यक्तिलाई मात्र प्रभावित नपार्ने, समग्रमा यसले प्रभाव पार्ने बताएका छन्।
So if you look at Allahabad, for instance, now a recent one of these biologists caught fish there. Now out of the 10 fish that he caught, 9 were from alien species. That means from outside the Gangetic ecosystem. Now, not only we are harming her with these chemicals, but we are also changing the nature of these ecosystems. Unfortunately, let's look at our economy also. We are not pricing the environmental cost of many of our products. For example, honey. Honey is very popular here. We have a lot of apiary industries here at the cottage level. But you are not paying the bee for collecting the honey. But the value that the bee does for the pollination of flowers to ensure that the fauna and the flora continues to live in the ecosystem is immeasurable. We cannot put an economic value on this and say that the work done by this particular species or this particular animal or creature is this much. Now, there are a lot of things that we have forgotten or we have lost also. We continue to lose these things because of our carelessness. But the future is not that bleak also. At the same time, we have understood, we have questioned ourselves and developed new techniques, new technologies, new resources to understand that we have done over the last decade or so has reduced the cost of solar power to a manageable level so that now it is economical to have solar panels everywhere. At the same time, wind power, we have different alternative energy resources we have developed. We have also developed technologies by which we can rejuvenate rivers. There are rivers which were in worse condition than Ganga, but those have been, our actions should speak for what we have learned or what we are going to learn over the next 2 days. Now, we are responsible not just for us or our generation in Kalimpong, but we are also responsible for other people also. Because you look at air and water pollution, because air and water pollution does not stop at a national boundary or at a state boundary. They cross international boundaries, they cross state boundaries. Wherever you go, you find the air pollution. A part of it might come from distant places. So our action has a bearing not just on our future, but also the future of others and our planet. Now this, Carl Sagan, the famous astronomer, now he referred to a picture of that was taken by Voyager while he was passing by Saturn's rings. Now in that, the picture of the Earth is small, is pale blue dot. So that is what he said. It's a pale blue dot. We only have this planet for ourselves, our future, for all the different diversities that we have. We just inhabit a small blue dot in the solar system and in the universe.
कार्यक्रमलाई सुरजमणि प्रधानले सञ्चालन गरेका थिए भने दार्जिलिङ, कालिम्पोङ, खरसाङ आदि विभिन्न स्थानबाट आएका विशेषज्ञहरूले पर्यावरणमाथि वृत्तचित्र मार्फत जानकारी प्रस्तुत गरेका थिए। यसै कार्यक्रम अन्तर्गत टाउन हल परिसरमा विभिन्न विभाग, गैर सरकारी सङ्घ संस्था पर्यावरणको विविध विषयलाई दर्शाउँदै प्रदर्शनी राखिएको छ। आजबाट प्रारम्भ गरिएको उक्त पर्यावरण मेलाको भोलि विविध कार्यक्रमको साथ समापन गरिने भएको छ।
पत्ता हो, बाँसको हो। र यसलाई चाहिँ हामी अब के गर्दैछौँ भने बजारमा जुन चाहिँ थर्मोकलको ग्लास, प्लास्टिकको ग्लास अनि थालहरू जुन चलाउँछ त्यो चाहिँ हामी बन्द गरेर अब यो चलाउनुको लागि हामी दोकानहरूमा पनि अब रिक्वेस्ट गर्दैछौँ। यो हेर्नुहोस्, यसले चाहिँ हामीलाई पल्युसन हुँदैन।
यो डिके हुन्छ अन्त छिटै?
एकदम हुन्छ। यो जलाउनु हुँदैन, अब जलाउने प्रथाहरू बन्द गर्नुपर्छ। ल, यो हेर्नुहोस्, यी कटौराहरू
हामीले जलाउनु यो वासेबल हो, यसलाई फेरि रियुज गर्नु सकिन्छ होला?
सक्छ, सक्छ, सक्दैन।
বলে দিন না, above 35 or 50 age.
আলাদা এখানেও করা যেতে পারে,
कालेबुङ जिल्ला पुलिसको आयोजनामा सम्पन्न भइरहेको महिनाव्यापी सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम अन्तर्गत आज यहाँको मेन रोडमा ट्राफिक सम्बन्धी सचेतनामूलक सडक नाटक प्रस्तुत गरिएको थियो। यसै अन्तर्गत आज सडक ट्राफिक र सुरक्षा विषय जनसाधारणलाई सचेत गर्ने उद्देश्यले सडक नाटक सेफ ड्राइभ सेभ लाइफ प्रस्तुत गरिएको हो। यहाँको डम्बर चोक परिसरमा सम्पन्न उक्त नाटकमा कलाकारहरू विक्रम पराजुली, प्रशान्त छेत्री, मणि भुजेल आदिले अभिनय गरेका थिए।
हुन्छ पब्लिकलाई त्यो चाहिँ कहिले बुझ्ने? बुझ्दैन त। यत्रो तपाईँहरूले दुःख गरी गरी कहिले टिस्टामा, कहिले अलगढामा, हिजो अस्ति तपाईँहरूले यहाँ थानडाँडा, यहाँ स्थानमा पनि तपाईँहरूले गरिरहनु भएको छ है, यो राम्रो काम, तर कहिले बुझ्ने? अब हेर्नुहोस्, फुटपाथमा सन्चोसँगले हिँड्नु पाउँदैन, सन्चोसँगले त हिँड्नै त पाउँदैन। अब त्यो छेउछाउको दोकानीहरूले बुझ्दैन त यो कुरा। अब सडकको छेउमा हिँड्नु भने कुन कुन साइडबाट बाइक आउँछ, स्कुटी आउँछ, हिँड्नै त पाउँदैन। अब सडकको बिचमा हिँड्ने त कुरै आएन, आफू बाँच्नु कि गाडीलाई बचाउनु।
त्यही कारण त हामीले यो
यसरी नाटक मार्फत जनसाधारणलाई सचेत गर्ने कार्य ट्राफिक पुलिसले विगत वर्षहरूमा पनि गर्दै आइरहेको छ। मुख्य गरेर सडक दुर्घटनाबाट कसरी बाँच्न सकिन्छ र सुरक्षित हुन सकिन्छ अनि आफू बाँचेर अरूलाई पनि कसरी सहयोग गर्न सकिन्छ त्यस विषय कलाकारहरूले नाटक मार्फत अवगत गराएका थिए।
मदिरापान नगरौँ, जब हामी गाडी कुदाउँछौँ तब हामीले रक्सी नखाएर कुदाउँ, होइन? यो चिजहरू हामीले ध्यान दिउँ। त्यो गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ भने तपाईँहरूले देख्नु पर्ने के ले सेफ ड्राइभ सेभ लाइफ। लु भन्नुहोस् के अरे? Safe drive save life, safe drive save life. नमस्कार।
यसरी आफ्नो क्षेत्र अनि ट्राफिकको समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषय आफूहरूले पटक पटक थुप्रै पहलहरू गर्दै आइरहेको ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्। यसका साथै आगामी 5 फरवरीको दिन कालेबुङदेखि अलगढा हुँदै पेदुङसम्म सडक सुरक्षा विशेष सचेतनामूलक मोटरसाइकल र्याली पनि गरिने भएको अनि 7 फरवरीको दिन कालेबुङको वर्सिप सेन्टरमा प्यानल डिस्कसन कार्यक्रम पनि गरिने भएको उनले बताएका छन्।
आउने दिनहरूमा पनि हामीले प्यानल डिस्कसन्सहरू राखेको छौँ। हामीले अब प्यानल डिस्कसनमा चाहिँ कसरी चाहिँ हामी फुटपाथहरू अझै राम्रो गरेर लानुपर्ने, अझै ट्राफिक कन्जेसन, यो ह्यासल जुन चाहिँ ट्राफिक ह्यासल छ, यो ह्यासल अझै कसरी राम्रो गर्नुपर्ने, कहाँ कहाँनिर पार्किङहरू स्लट्सहरू हामीले बनाउनु पर्ने, यो कुराहरूलाई लिएर पनि आगामी 7 तारिक वर्सिप सेन्टरमा चाहिँ हामीले एउटा प्यानल डिस्कसन, एउटा प्यानल जजेसहरू लगाएर ठुलो ठुलो अहुदामा बस्नेहरू, दायित्वमा बस्नेहरू उहाँ सबैलाई नै हामीले बोलाएका छौँ। उहाँहरू एउटा ज्युरी मेम्बर, एउटा जजेसको हिसाबमा उहाँहरू बस्नुहुन्छ। अनि यो चाहिँ हामीले एउटा लाइभ प्रोग्राम गर्ने भएको छौँ। यो चाहिँ प्रश्नहरू गर्नु सक्छ, एउटा मोबाइलमा हामीले प्रश्नहरू गर्नु सकिन्छ, एउटा आम मान्छेले पनि प्रश्न गर्नु सकिन्छ कि के के समस्या छ, त्यो समस्याहरूलाई ल्याएर त्यसको समाधान कसरी चाहिँ हामीले गर्ने, त्यो सबै कुराहरूलाई नै हामीले लिएर हामी चाहन्छौँ कि एटलिस्ट हाम्रो सहर, हाम्रो कालिम्पोङ सहर एउटा सानो सहरमा चाहिँ एउटा जाममुक्त, पार्किङ राम्रो भएको, व्यवस्था राम्रो भएकोहरू बनाउने कोसिस हामी एकदमै जमर्को हामीले कोसिस सकेको छौँ हामीले। अनि यसरी नै जसरी अब तपाईँहरूलाई हामीले भने कि यसरी मसिनो मसिनो हामीले कार्यक्रमहरू गरेर चाहिँ हाम्रो जनसाधारणलाई अझै हामी सचेत गराउने है। यो दुनियाँभरको यो हाम्रो अहिले एक्सिडेन्ट्सहरू हुँदैछ, त्यो एक्सिडेन्ट्सहरूबाट कसरी बाँच्ने, कसरी आफू बाँचेर कसरी अर्कालाई पनि बचाउने, यस्तै खालके उद्देश्य लिएर नै हामीले यो महिनाव्यापी हाम्रो जुन चाहिँ सडक सुरक्षा जुन चाहिँ छ हाम्रो जुन चाहिँ सेफ ड्राइभ सेभ लाइफ जुन चाहिँ क्याम्पेन चलाउँदैछौँ हामी, यसरी नै हामी अगाडि लिएर जाँदैछौँ हामी।
कालेबुङ जिल्ला अस्पताल परिसरमा निर्माण गरिएको digital x-ray, MRI, CT scan अहिले आएर सुचारू रूपमा सञ्चालन भइरहेको छ।
कालेबुङ अस्पताल परिसरमा रोगीहरूका सुविधाको निम्ति निर्माण गरिएको MRI, CT scan, digital x-ray आदिलाई राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत वर्ष 13 जनवरीको दिन कृष्णनगर नदियाबाट रिमोट दबाएर उद्घाटन गरेकी थिइन्। त्यसपछि कतिपय कारणले केही महिनासम्म उक्त सेवा सञ्चालन हुन सकिरहेको थिएन। यसैलाई मध्यनजर राखेर त्यसताक विभिन्न राजनैतिक दलहरूले तथा सामाजिक सङ्घ संस्थाले यसलाई यथाशीघ्र सञ्चालनमा ल्याउनु पर्ने माग गर्दै आइरहेका थिए। गत 1 डिसेम्बर 2018बाट एमआरआई अनि सिटी स्क्यान रोगीहरूको सेवाको निम्ति सञ्चालन गरिन थालिएको छ भने डिजिटल एक्सरे भने उद्घाटन गरेकै दिनदेखि सञ्चालनमा रहेको छ। यता कालेबुङबाट धेरै रोगीहरू आफ्नो उपचारको निम्ति अझ पनि सिलगढीका विभिन्न नर्सिङ होमतिर जाने गर्दछन्, जो धेरै खर्चालु रहेको देखिन्छ। त्यसको तुलनामा यता कालेबुङमा सुरु गरिएको उक्त सेवा धेरै सस्तो रहेको बताइन्छ। 12 करोडको लागतमा निर्माण गरिएको उक्त ल्याबमा सरकारी अस्पतालबाट आएका रोगीहरूलाई सित्तैमा एमआरआई, सिटी स्क्यान अनि एक्सरे गरिने गरिन्छ भने प्राइभेट रोगीहरूका निम्ति भने छुट शुल्कमा उक्त सेवाहरू गरिन्छ। एसके सञ्जीवनी प्राइभेट लिमिटेडद्वारा उक्त ल्याबको सञ्चालन गरिँदै आइरहेको भए तापनि सिलगढीको तुलनामा धेरै सस्तो रहेको बताइन्छ। यस विषय गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कालेबुङ जिल्ला कार्यकर्ता लोप्साङ तामाङले सम्पूर्ण जानकारी गराउँदै उक्त सेवाको लाभ लिइदिने कालेबुङका जनसाधारणलाई अपिल गर्दै राज्य सरकार अनि अस्पताल प्रशासनप्रति आभार व्यक्त गरेका छन्।
र विशेष गरेर यसमा धेरै अब सबै राजनैतिक दल र कालिम्पोङका सामाजिक संस्थानहरू सबै मिलेर यो डिजिटल एक्सरे मेसिन, सिटी स्क्यान र एमआरआई चाहिँ चाँडो लागू हुनुपर्छ भन्ने मागहरू राख्दा धेरै दिनदेखि उहाँहरू सबैले नै आफ्नो प्रयास लगाएर यसको चाँडोभन्दा चाँडो कालिम्पोङवासीले, रोगीहरूले, गरिब दुखीहरूले यसको उपभोग गर्नु पाउनुपर्छ भन्ने कुरोहरूमा धेरै दिनदेखि यसमा सबैजना चिन्तित थिए र उहाँहरू सबैले माग गर्दै आएको। तथापि यसमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि यसमा आफ्नो एउटा भागीदारिता दर्शाएर हामीले पोस्टरहरूको माध्यमद्वारा यत्रो करोड रुपियाँको सम्पत्तिलाई चाहिँ कुहाएर राख्नु पाउँदैन भन्ने शब्दहरू पनि हामीले उल्लेख गरेर पोस्टरिङहरू गरेका थियौँ। फलस्वरूप अब टेक्निसियनको कुरोहरू पनि उहाँले दर्शाएको थियो, तर अब हामीलाई आज सुन्न पायौँ, गर्व लाग्यो। हाम्रो स्थानीय मनसङकै एकजना नानी हुँदो रहेछ जसले दक्षिण भारतमा काम गर्दै थियो रहेछ, उहाँले आएर यहाँ अहिले यो टेक्निसियनको काम गर्नुहुँदो रहेछ र हाम्रो निम्ति त खुसीको कुरो हो। र यसले गर्दाखेरि जुन सिटी स्क्यान र एमआरआई र डिजिटल एक्सरेले आज जुन चाहिँ गरिब दुखी अथवा सबै कालिम्पोङवासीलाई जुन एउटा सुख सुविधा पुर्याउने सरकारको जुन एउटा सोच थियो र यो के अरे राज्यका मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीले यहाँ माथि डेलोमा आउँदाखेरि त्यहीँबाट यसको उद्घाटन गरेको थियो, तर त्यति बेला त्यसले रूप पाउन सकेन। तर अहिले यो 1 डिसेम्बर 2018 देखि यो पूर्ण रूपले सञ्चालनमा आएको छ। अनि यसको टेक्निसियनको ठुलो कारणहरू देखाउँदै थियो, तर टेक्निसियन पनि आज आउन सकेको छ र यो त हाम्रो निम्ति सबैको निम्ति नै एउटा खुसीको कुरो हो र हामी सबैले अब यसको उपभोग गर्नु पाउनुपर्छ भन्ने दृष्टिकोणमा र आज व्यापकता रूपमा यसको प्रचार प्रसार नहुँदाखेरि केही दिन अगाडि हाम्रो यहाँ स्टेटमेन्ट पत्रिकाको एकजना अब छोरी समान हुन्छ पत्रकार, उहाँले यसलाई स्टेटमेन्टमा छपाएर यसको पूर्ण रूपले फङ्सनमा आएको र यसको जानकारी पूर्ण रूपले उहाँ दिनुभएको छ र यसलाई पनि म स्टेटमेन्ट पत्रिकाका पत्रकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो कारणले गर्दाखेरि आज वाट्सएपतिर पनि धेरैले त्यसको एउटा मान्य गरेर के अरे वाट्सएपमा सेयर गर्नुभएको छ। र त्यसैले गर्दाखेरि अझै हामीले चाहिँ चाहेको यो स्थानीय पेपर जो हिमालय दर्पणमा व्यापक रूपमा यसले पनि पाउन सकोस् भन्ने हाम्रो एउटा हामीलाई त्यो चिन्ता लागेको। आज यो सन्देश सञ्चारको अभावमा नै हाम्रो मानिसहरू फेरि अझै सिलगढीतिर कुदिरहेको कतिवटा हुन्छ बिचरा र आर्थिक चपेटमा यहाँनिर उद्धृत गरेको छ कि 6000देखि 8000सम्म एउटा सिटी स्क्यान एमआरआई अब धेरै कुरोहरूको यातायातको भयो, त्यहाँ गएर कोही बेला दुर्घटना हुन सक्ने परिस्थितिहरू पनि त्यहाँनिर रहेको हुँदा आज कालिम्पोङमै यो यसरी फङ्सन भएर हुन सक्दाखेरि हामी सबैले धेरै कुरोबाट पनि हामी आर्थिकबाट पनि र शारीरिकबाट पनि हामी कष्टबाट धेरै माथि उभिएको हामी पाउँछौँ। र हामी यही आह्वान गर्न चाहन्छौँ कि यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गर्दा ल्याएको भन्ने हामी यसमा श्रेय लिन चाहँदैनौँ। यो तर कालिम्पोङवासीको जनताको हो र उनीहरूको सबैको। अब हामीले यहाँनिर कालिम्पोङवासी मात्रै भनेर भएन, अब किन भनेर भन्दाखेरि यहाँ अरू क्षेत्रबाट पनि बिचराहरू सिटी स्क्यान, एमआरआई र डिजिटल एक्सरे गर्न आउँछौँ र यता प्रतिबन्ध लगाएको जस्तो हुन्छ अब कालिम्पोङ मात्रै भन्दाखेरि। र रोग भन्ने कुरो त अब जहीँबाट पनि आएर यसको उपभोग गर्नु पाउनुपर्छ। र हामी त यही एउटा सन्देश सञ्चार गर्नु विशेष उद्देश्य राखेको कि यो स्थानीय पत्रिकामा चाहिँ यसरी प्रकाशित भएर हाम्रो मान्छेहरूले त्यसलाई लाभ उठाउन सकोस्, जानकारी पाउन सकोस्। र आज हामीले जुन एउटा चिन्ताहरू थियो मधेस जानुपर्ने, त्यो कुरोहरू यहाँ हुँदैन। र त्यसैले गर्दाखेरि हामी यहाँ अहिले जो यसको जुन फङ्सनरीभित्र आएका जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरू सबैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी अब यो पनि विश्वास गर्छौँ कि जुन विशेष गरेर एमआरआई सिटी स्क्यानको चाहिँ अब जुन चाहिँ रेडियोलोजिस्टहरू अथवा त्यसको रिपोर्ट चाहिँ सठिकसँग हुन सकोस्। अनि यत्रो 12 करोडमा बनिएको के अरे स्थापित भएको यो जुन चाहिँ मेसिनहरू छ र यो चाहिँ केवल अहिले अब भर्खर सुरु भयो भनेर यसलाई त्यतिमा मात्रै सीमित नरहोस्, यसले दीर्घकालीन समय सेवा पाउन सक्नुपर्छ। र फेरि घरि टेक्निसियन छैन, घरि मेसिन बिग्रियो भन्ने त्यस्तो उयोहरू चाहिँ सन्देशहरू चाहिँ ननिक्लियोस् भन्ने हामी चाहन्छौँ। र अझै हामीले एउटा के पनि सुन्न पायौँ भनेर भन्दाखेरि अहिले अब कालिम्पोङ जिल्ला अस्पताल बनिएको कारणले गर्दाखेरि अब जिल्लाको क्षमता अनुसारमा जुन चाहिँ कालिम्पोङमा रहेको रक्तदान ब्लड ब्याङ्क छन्, त्यो ब्लड ब्याङ्कको जुन चाहिँ क्षमता छ त्यो एकदमै कम्ती छ भन्ने कुरोहरू सुन्यो। ब्लड दान अब रक्तदान सबैले गर्छ, कलेक्सन गर्छ, तर त्यसलाई राख्ने क्षमताहरू पनि अथवा त्यसको प्रबन्ध गर्ने क्षमताहरू पनि यहाँनिर अभाव भएको हामीले सुन्न पायौँ। र हामी चाहन्छौँ कि यो जुन चाहिँ ब्लड ब्याङ्कको पनि एउटा स्तर चाहिँ अझै बढाएर यसलाई अझै राम्रोसँग यहाँको आवश्यकतालाई चाहिँ पूर्ण गर्न सकोस् भन्ने पनि हामी राज्य सरकारसँग पनि हामी माग गर्छौँ। अनि हामी सचेत पनि हुनुपर्छ कि सरकारले दिएका ती सहुलियतहरूलाई हामीले व्यावहारिक रूपमा ल्याउन सक्नुपर्छ। र हामी त्यही भन्छौँ, हामीलाई चाहिँ यो सन्देशको अभाव भनौँ अथवा कारणले गर्दाखेरि चाहिँ हामीले दिएको सरकारले दिएकै सहुलियत हाम्रै अधिकारको कुरोहरू पनि हामीले उपभोग गर्न सकेका छैनौँ। र हामी सबैलाई यही निवेदन गर्न चाहन्छौँ कि सामाजिक संस्थानहरू जो लागि पर्यो, जो राजनीतिक दलहरू यसमा लागि पर्यो, उहाँहरू सबैलाई पनि हामी धन्यवाद दिन्छौँ कि हामी सबैको सङ्घर्षको परिणामस्वरूप आज कालिम्पोङ जिल्लाले एउटा सिटी स्क्यान, एमआरआई र डिजिटल एक्सरे पूर्ण रूपले सञ्चालनमा आउनु छ र अब कालिम्पोङवासीले यसलाई उपभोग गर्न जानु पर्यो र यसको उपयोगितालाई चाहिँ हामी सबै जनता नै सचेत हुनुपर्छ भन्ने पनि हामी आह्वान गर्न चाहन्छौँ।
विशेष गरेर लेप्रोसी डेको उद्देश्यलाई आत्मसात गर्दै कालेबुङ कृषक कल्याण सङ्गठनले आज कालेबुङको लेप्रोसी अस्पतालका बिरामीहरूलाई भोजन अनि कम्बल वितरण गरेको छ। लेप्रोसी अर्थात् कुष्ठरोग यो सम्बन्धी अझै पनि समाजमा थुप्रै गलत धारणाहरू रहेको हुनाले यसबाट पीडित रोगीहरू रोगसँगै सामाजिक र मानसिक पीडाको पनि शिकार बनिरहेको देखिन्छ। त्यसैले यस रोगबारे सर्वसाधारणलाई सचेत गराउने उद्देश्यले वर्ल्ड हेल्थ अर्गनाइजेसनको तत्परतामा यस वर्ष 27 जनवरीको दिन वर्ल्ड लेप्रोसी डे पालन गरिएको थियो। यसै क्रममा यता कालेबुङमा पनि कालेबुङ जिल्ला अस्पताल लगायत अन्य थुप्रै सङ्घ संस्थानहरूले लेप्रोसी दिवस पालन गरेको थियो। यसरी नै आज ती रोगसँग सङ्घर्षरत पीडितहरूलाई केही राहत सामग्री प्रदान गर्दै उनीहरू पनि समाजकै अङ्ग हुन् भन्ने उद्देश्य बुझाउन कालेबुङ कृषक कल्याण सङ्गठनले आज यहाँको लेप्रोसी अस्पतालका 17 जना बिरामीहरूलाई भोजन सहित कम्बल वितरण गरेको छ। यसरी नै अब उसो सङ्गठनले प्रत्येक महिना नै यी बिरामीहरूलाई आवश्यकता अनुसार सहयोग पुर्याउने भएको सङ्गठनका मूल सचिव विष्णु छेत्रीले जनाएका छन्।
भोजन गर्नुहोस्, केही परे भन्नुहोस् सिस्टरहरूलाई, हामी आउनु तयार छौँ।